हामी डार्क रियाक्सन पढ्छौँ है त। लास्ट क्लासमा हामीले पढेको थियौँ लाइट रियाक्सन हैन। डार्क रियाक्सनको बारेमा पढ्छौँ। के हुन्छ त dark reaction light reaction complete भइसकेपछि एउटा कम्प्लिट फोटोसिन्थेसिस प्रोसेस हुने हो कि हैन? के छ त फोटोसिन्थेसिस प्रोसेस हुनको लागि light reaction and dark reaction हुन्छ हैन। लाइट रियाक्सन भनेको लाइट डिपेन्डेन्ट हो, डार्क रियाक्सन भनेको लाइट इन्डिपेन्डेन्ट हो। अब हामीले लाइट रियाक्सनमा साइक्लिक एन्ड नन साइक्लिक फोटोफोस्फोराइलेसनको बारेमा पढेको थियौँ। अब तिनीहरूको चाहिँ के थियो त, प्रोडक्ट के थियो त्यो पनि थाहा हुनु पर्यो है। हामी तिनीहरूको प्रोडक्ट के थियो, लाइट रियाक्सनको प्रोडक्ट एटिपी एन्ड NADPH2 थियो, हो कि होइन? लाइट रियाक्सनको प्रोडक्ट एटिपी एन्ड NADPH2 थियो। अब यही प्रोडक्टहरू चाहिँ के हुन्छ त डार्क रियाक्सनमा युज हुने है। डार्क रियाक्सनमा एटिपी NADPH2 use हुन्छ, त्यसपछि बल्ल ग्लुकोज फर्मेसन हुन्छ। र अलिकति छोटो डिस्कसन गरौँ है त, डार्क रियाक्सनको बारेमा छोटो इन्ट्रोडक्सन दिन्छु। डार्क रियाक्सन भनेको लाइट इन्डिपेन्डेन्ट भयो, हो कि होइन? लाइट इन्डिपेन्डेन्ट भयो। अनि यो चाहिँ कसले पत्ता लगाएको भन्ने कुरा पनि बुझ्नुपर्छ है। यो चाहिँ मेल्भिन क्याल्भिन भन्ने साइन्टिस्टले पत्ता लगाएको एउटा एकदमै कम्प्लेक्स प्रोसेस हो है। यो चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस हो जसमा चाहिँ ग्लुकोज फर्मेसन हुन्छ है। यही मेल्भिन क्याल्भिनले ग्रिन एल्गी है, ग्रिन एल्गीमा चाहिँ के पत्ता लगाए त डार्क रियाक्सनमा ग्लुकोज फर्मेसन भएको कुरा पत्ता लगाए। त्यसैको लागि चाहिँ यिनलाई 1954 को नोबेल प्राइज पनि दिइयो है, नोबेल प्राइजले सम्मान गरियो। एकदमै कम्प्लेक्स प्रोसेस छ। अब हामीले चाहिँ डार्क रियाक्सनलाई एकदमै सजिलो तरिकाले, सरल सिम्पल तरिकाले चाहिँ बुझ्नु पर्यो है त। अब जाउँ हामी फर्स्टमा के हुन्छ त भन्दा डार्क रियाक्सन हुने के हो? लाइट रियाक्सन र डार्क रियाक्सन दुईवटै क्लोरोफिलमा हुन्छ, हो कि नै? क्लोरोप्लास्टमा हुन्छ। क्लोरोप्लास्टमा थाइलाकोइड ग्रानम रिजनमा लाइट रियाक्सन हुन्छ भने स्ट्रोमा मेट्रिक्स रिजनमा चाहिँ के हुन्छ त डार्क रियाक्सन हुन्छ है। अब जाउँ हामी पहिला सुरु डार्क रियाक्सन हुनको लागि के चाहियो त इन्भाइरोमेन्टबाट कार्बन डाइअक्साइड। यसमा चाहिँ तिनवटा प्रोसेस छ है, तिनवटा मेन स्टेपहरू छ। फर्स्ट स्टेप चाहिँ के हो त? फर्स्ट स्टेप चाहिँ के हुन्छ त कार्बोक्साइलेसन है। फर्स्ट स्टेप के हुन्छ त कार्बोक्साइलेसन, यो बुझ्नु पर्यो है। तिनवटा मेजर स्टेपहरू छ है। फर्स्ट स्टेप चाहिँ के हो त कार्बोक्साइलेसन। सेकेन्ड स्टेप चाहिँ के हुन्छ त ग्लाइकोलाइटिक रिभर्सल है, ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस हुन्छ, ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस हुन्छ। त्यसपछि लास्ट स्टेप चाहिँ के हो त रिजेनेरेसन अफ आरयुबिपी, आरयुबिपी हुन्छ। अब यो आरयुबिपी भनेको के हो भन्नु होला है। यो चाहिँ के हो त राइबुलोज 1315 बाइफोस्फेट है। के हो त राइबुलोज 15 बाइफोस्फेट भन्ने चाहिँ के हो त एन्जाइम हो है। आरयुबिपी एकदमै इम्पोर्टेन्ट कुरा हो। डार्क रियाक्सनमा आरयुबिपी नभई हुँदैन, जुन चाहिँ अलरेडी स्ट्रोमा रिजनमा प्रेजेन्ट हुन्छ है। के हुन्छ त अलरेडी क्लोरोप्लास्टको स्ट्रोमा रिजनमा चाहिँ आरयुबिपी प्रेजेन्ट हुन्छ, आरयुबिपी इन्जाइम है। त्यही इन्जाइममा चाहिँ बाहिर इन्भाइरोमेन्टबाट आउने कार्बन डाइअक्साइड रियाक्सन हुने हो है। के हुन्छ त आरयुबिपीसँग चाहिँ कार्बन डाइअक्साइड रियाक्सन हुन्छ। के हुन्छ सुरुमा हेरौँ है त ल। कार्बन डाइअक्साइड चाहिँ इन्भाइरोमेन्टबाट आयो है, इन्भाइरोमेन्टबाट स्ट्रोमा रिजनमा कार्बन डाइअक्साइड आयो। त्यहाँ अलरेडी चाहिँ के छ त आरयुबिपी छ है। आरयुबिपी अलरेडी प्रेजेन्ट छ स्ट्रोमा रिजनमा। हामी फुल फर्म पनि लेख्दै जाउँ है त। आरयुबिपीको फुल फर्म के छ त? राइबुलोज 1,5 बाइफोस्फेट है। के हो त? आरयुबिपीको फुल फर्म राइबुलोज 1,5 बाइफोस्फेट अथवा डाइफोस्फेट पनि भनिन्छ है त। के भयो त? आरयुबिपी र कार्बन डाइअक्साइडको रियाक्सन भयो इन प्रेजेन्स अफ what? के को प्रेजेन्समा हुन्छ त? राइबुलोज एन्जाइमको प्रेजेन्समा है। के हुन्छ त? राइबुलोज इन्जाइम, रुबिस्को, सरी, राइबुलोज होइन है, रुबिस्को इन्जाइमको प्रेजेन्टमा, रुबिस्को इन्जाइमको प्रेजेन्टमा हुन्छ है। रुबिस्को फुल फर्म पनि के हो त? कार्बोक्जाइलेसन भएको छ नि यहाँ। फर्स्ट स्टेप के हो त? कार्बोक्जाइलेसन बनेको छ। कार्बोक्जाइलेसन भनेको त कार्बन डाइअक्साइड एड हुने हो, हो कि होइन? के भएको छ त? आरयुबिपी अलरेडी छ, हो कि होइन? अलरेडी प्रेजेन्ट छ त्यहाँ। कार्बन डाइअक्साइड आयो भनेको के हो त? रुबिस्को इन्जाइमसँग रियाक्सन दियो भनेको चाहिँ के हो त? रुबिस्को इन्जाइम भनेको छ राइबुलोज 1,5 बाइफोस्फेट कार्बोक्जाइलेस है। के हो त? रुबिस्को भनेको राइबुलोज 1,5 बाइफोस्फेट कार्बोक्जाइलेसन भएको छ, त्यही भएर कार्बोक्जाइलेस भयो है। के भएको छ त त्यहाँ? कार्बन डाइअक्साइडहरू एडेसन भएको छ, एड भएको छ, त्यही भएर के भएको त? Carboxylation first process, first step चाहिँ के हो त? Carbon dioxide. अब के फर्म गर्यो त है? अब यहाँ के फर्म गर्छ भन्दाखेरि ल यहाँ हेर्नु त, के भन्यो, के फर्म भएको छ? पिजिए। यो भनेको के हो त? फोस्फोग्लिसरिक एसिड है। के फर्म भएको छ त? 3 carbon compound of phosphoglyceric acid है। यसमा चाहिँ कतिवटा मोलिक्युल हुन्छ? 12वटा मोलिक्युल छ है। के भएको छ हामीले याद गर्नु पर्यो। यहाँ चाहिँ के भएको छ? 3वटा कार्बन भएको फोस्फोग्लिसरिक एसिड है। यहाँ यता फुल फर्म लेखिरहेको छौँ। पिजिए भनेको के हो त? फोस्फोग्लिसरिक एसिड है। के हो त? 3वटा कार्बन कम्पाउन्डको फोस्फोग्लिसरिक एसिड फर्मेसन भएको छ, जसमा चाहिँ 12 मोलिक्युल्सहरू छ है। त्यही भएर यसलाई चाहिँ के भनिन्छ त? यो डार्क रियाक्सन अथवा क्याल्भिन रियाक्सन अथवा यसलाई C3 cycle पनि भन्छ होइन। क्याल्भिन रियाक्सनलाई के भनिन्छ? यसको फर्स्ट स्टेबल प्रोडक्ट C3, 3वटा स्टेबल कार्बन कम्पाउन्डको फोस्फोग्लिसरिक एसिड फर्मेसन भएको छ, त्यही भएर यसलाई C3 cycle भनिएको है। किन C3 cycle भनिएको रहेछ त? किनकि यसको फर्स्ट स्टेबल प्रोडक्टमा चाहिँ 3वटा कार्बन भएको फोस्फोग्लिसरिक एसिड फर्मेसन हुन्छ, त्यही भएर चाहिँ के भयो त? यसलाई C3 cycle पनि भनियो, हो कि होइन? C3 cycle पनि भनियो डार्क रियाक्सनलाई। अनि अर्को नाम के हो त? यसलाई क्याल्भिन साइकल पनि भनिएको छ, किनकि यसको फाउन्डर को हो त? कसले चाहिँ यो पत्ता लगाएको हो त? यो complex glucose forming structure Melvin क्याल्भिनले पत्ता लगाएका हुन्, त्यही भएर यसलाई क्याल्भिन साइकल पनि भनियो। अब ल, अब यहाँ हेर्नु है, 3 carbon compound of phosphoglyceric acid formation भएको छ। अनि यहाँ चाहिँ कतिवटा मोलिक्युल फर्मेसन भएको अरे? 12 molecule of PGA phosphoglyceric acid formation भएको छ। अब यहाँ चाहिँ अघि लाइट रियाक्सनको प्रोडक्ट के हो त? एटिपी एन्ड NADPH2 हो, हो कि होइन? एटिपी एन्ड NADPH2 चाहिँ अब चाहिँ यहाँ चाहिँ के हुन्छ त? युज हुन्छ है। अब के हुन्छ त? ATP and NADPH2 oxidise हुन्छ यहाँ है। के भएको छ त? 12 एटिपी युज भयो, जहाँ चाहिँ के गर्यो त? 12 एडिनोसाइन डाइफोस्फेट फर्मेसन भयो, अक्सिडाइज भएको हो नि त यो। किन अक्सिडाइज के हो त? 12वटा एटिपी अक्सिडाइज भएर 12वटा एडिपी फर्मेसन भयो होइन। अब यहाँ पनि के हुन्छ त? 12वटा NADPH2 oxidise भएर 12 NADP formation भयो। सरी आएन, भयो त? 12 NADP formation भयो हैन। यो चाहिँ के भएको छ? अक्सिडाइज भएर हो नि त हैन। अब यही जुन डार्क रियाक्सनमा NADPH2 ATP, जुन लाइट रियाक्सनबाट फर्मेसन भएको एटिपी र NADPH2 oxidise हुन्छ डार्क रियाक्सनमा, अनि एनएडिपी र एडिपी बन्छ। अब यही एनएडिपी र एटिपी चाहिँ के हुन्छ त? फेरि लाइट रियाक्सनमा गएर के हुन्छ त? एटिपी फर्मेसन, इनअर्ग्यानिक फोस्फेटसँग चाहिँ कम्बाइन भएर के हुन्छ त? एटिपी फर्मेसन गर्छ। यो एडिपी त अलरेडी थियो नि हामीले लाइट रियाक्सनमा गर्दाखेरि एडिपी र इनअर्ग्यानिक फोस्फेट चाहिँ के भयो त? रियाक्सन भएर एटिपी फर्मेसन भएको थियो है। यो एडिपी, त्यो एडिपी चाहिँ कहाँबाट आयो हैन? त्यो एडिपी चाहिँ यहाँबाट डार्क रियाक्सनमा चाहिँ अक्सिडाइज भएर फर्मेसन भएको छ। फेरि यही एटिपी र एनएडिपी चाहिँ के हुन्छ त? जान्छ लाइट रियाक्सनमा जान्छ, अनि के हुन्छ त? एटिपी र एनएडिपिएच2 बनाउँछ। फेरि त्यही एटिपी र एनएडिपिएच2 डार्क रियाक्सनमा आउँछ हैन। यसरी चाहिँ के हुन्छ त? त्यो साइकल चलिरहेको छ है। अब यहाँ के फर्मेसन भयो त? 3 carbon compound of PGAL। फेरि 12वटै मलिक्युल छ है, 12वटा मलिक्युल छ, सम्झिनु पर्यो है। के भएको छ अब? फेरि 3वटा कार्बन कम्पाउन्ड भएकै फोस्फोग्लिसरल अल्डिहाइड। यहाँ माथि के फर्मेसन भएको थियो? एसिड हैन। यहाँ चाहिँ के फर्मेसन भएको छ? त्यसपछि चाहिँ पिजिएल भनेको के हो त? फोस्फो ग्लिसरल डिहाइड हो कि होइन? के फर्मेसन भएको छ त यहाँ? 3 carbon compound of phosphoglyceraldehyde, जसमा चाहिँ 12वटा मलिक्युल छ है। यो मलिक्युल कतिवटा छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है। यो एकदमै इम्पोर्टेन्ट छ। हामीले एकदमै कम्प्लेक्स साइकललाई सजिलो तरिकाले कसरी हुन्छ त्यो गर्न खोजिरहेको छौँ है त। अब के हुन्छ त भन्दा यहाँ चाहिँ त 12वटा मलिक्युल छ हो कि अब यो 12वटा मलिक्युल छ। यहाँसम्म के प्रोसेस चलिरहेको छ? कार्बोक्साइलेसन प्रोसेस चलिरहेको छ है किन? कार्बन डाइअक्साइड एड भएको छ। अब जाउँ हामी सेकेन्ड प्रोसेस ग्लाइकोलाइटिक रिभर्सल प्रोसेसमा है। ग्लाइकोलाइटिक रिभर्सल प्रोसेसमा भने चाहिँ के हुन्छ त भन्दा अब यहाँ चाहिँ ग्लुकोज फर्मेसन हुन्छ। अब ग्लुकोज फर्मेसन हुनको लागि के गर्नु पर्यो त भन्दा यो 12वटा मलिक्युल भएको यो डिभाइड हुन्छ कि है। के हुन्छ त यहाँ 10 मलिक्युल अफ पिजिएएल चाहिँ छुट्टिन्छ, अनि बाँकी कतिवटा रह्यो? 10वटामा 12वटामा 10वटा मलिक्युल चाहिँ अर्को बाटो लाग्यो है। 10वटा मलिक्युल अफ पिजिएएल चाहिँ अर्को बाटो लाग्यो भने बाँकी कतिवटा बाँकी रह्यो? 2 मलिक्युल अफ पिजिएएल के भयो त? छुट्टा बाटोतिर लाग्यो हैन। 2 मलिक्युल अफ पिजिएएल चाहिँ के गर्यो त? छुट्टा बाटोतिर लाग्यो हैन। अब कार्बन कम्पाउन्ड कतिवटा छ? यहाँ पनि 3 कार्बन कम्पाउन्ड छ, यहाँ पनि 3 कार्बन कम्पाउन्ड छ, सँगसँगै गइरहेको छ हो कि होइन? के भएको छ? 12वटा मोलिक्युलहरू छुट्टिएका हुन्, प्रत्येक मोलिक्युलमा तिन तिनवटा कार्बन छ हैन। 10वटा अर्को बाटो लाग्यो, 2वटा अर्को बाटो लाग्यो है। अब फेरि हामी जाउँ ग्लाइकोलाइटिक रिभर्सिबल प्रोसेसमा गइरहेको छौँ है। ग्लाइकोलाइटिक रिभर्सल प्रोसेसमा के हुन्छ भन्दाखेरि अब चाहिँ यहाँतिर जानुपर्छ है, ग्लुकोज फर्मेसन हुन गइरहेको छ। अब यहाँनिर के हुन्छ त? यो 2 मोलिक्युल अफ फोस्फोग्लिसरल अल्डिहाइड चाहिँ के हुन्छ त? यहाँनिर 1,6 डाइफोस्फेट फ्रुक्टोज बनाउँछ है। अब के हुन्छ त यहाँ 2 मोलिक्युल अफ फोस्फोग्लिसरल अल्डिहाइडले के बनायो त? 1,6 डाइफोस्फेट फ्रुक्टोज बनायो है। अब फेरि यहाँनिर के हुन्छ त? फेरि अब यहाँ एउटा फोस्फोरस चाहिँ निस्किन्छ। एउटा फोस्फोरस बाहिर गइसकेपछि के बाँकी रह्यो त? के बाँकी रह्यो? फ्रुक्टोज फोस्फेट। डाइफोस्फेटबाट एउटा गयो है, के बाँकी रह्यो त? फ्रुक्टोज फोस्फेट बाँकी रह्यो है। 6 हुन्छ यहाँ। के हुन्छ त?
डाइफोस्फेटबाट एउटा फोस्फेट गयो, बाँकी के रह्यो त? फ्रुक्टोज फोस्फेट भयो, हो कि होइन? बाँकी के रहेको छ त त्यहाँ? फ्रुक्टोज फोस्फेट रहेको छ, वान मोलिक्युल हो, हो कि होइन? अब यहाँ एउटा मोलिक्युल छ, एउटा मोलिक्युल बनाएको छ, यहाँ पनि एउटा मोलिक्युल छ, होइन? अब के हुन्छ त? फेरि यो फोस्फेट निस्किन्छ, फोस्फेट फेरि निस्कियो। अब बाँकी के रह्यो त? 6 फ्रुक्टोज मात्रै बाँकी रह्यो, हो कि होइन? 6 फ्रुक्टोज मात्रै बाँकी रहेको छ, होइन? अब यो 6 फ्रुक्टोज फेरि के हुन्छ त? आइसोमिरेज हुन्छ, होइन? आइसोमिरेज भइसकेपछि के हुन्छ त? ग्लुकोज हुन्छ। के भएको छ त यहाँ? ग्लुकोज फर्मेसन यहाँनिर भएको छ। ल हेर्नु है, यहाँनिर चाहिँ के भएको छ? Glucose formation. यहाँ के के प्रोसेस चलिरहेको छ त है? के भयो त? 3 कार्बन कम्पाउन्ड अफ फोस्फोग्लिसरिक एसिडमा अक्सिडाइज भयो, एटिपी र एनएडिपिएच2 अक्सिडाइज भएर एडिपी र एनएडिपी बनायो, जसबाट चाहिँ 3 carbon compound of phosphoglycerol aldehyde, 12 मोलिक्युलको फोस्फोग्लिसरल aldehyde बनायो, जसमा चाहिँ 10वटा मोलिक्युल अर्को बाटो लाग्छ, 2वटा मोलिक्युल अर्को ग्लुकोज बनाउने बाटोतिर लाग्छ है। अनि के बनायो त? 2 मोलिक्युल अफ फोस्फोग्लिसरल अल्डिहाइड चाहिँ के भयो त? 1,6 डाइफोस्फेट फ्रुक्टोज बनायो, 1 molecule of diphosphate fructose बनायो, होइन? अब यहाँबाट चाहिँ फोस्फेरस बाहिर निस्कियो, फोस्फेट बाहिर निस्कियो, होइन? फोस्फेट निस्किसकेपछि के बनायो? 1 molecule of 6 fructose phosphate मात्रै बाँकी रह्यो, डाईमा चाहिँ एउटा निस्कियो, अर्को बाँकी रह्यो 6 फ्रुक्टोज फोस्फेट। अब फेरि यसबाट पनि के हुन्छ? फोस्फेट फेरि निस्क्यो बाहिर, होइन? अब यो फोस्फेट फेरि निस्किरहेपछि बाँकी के रह्यो? 6 फ्रुक्टोज बाँकी रह्यो। अब यो फ्रुक्टोज चाहिँ के हुन्छ? आइसोमिरेज भइसकेपछि के बन्छ त? ग्लुकोज बन्छ, हो कि होइन? ग्लुकोज बन्छ। त्यही भएर यो चाहिँ के प्रोसेस भयो त? ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस भयो है। यहाँ के कुरा बुझ्नु पर्यो भन्दा ग्लुकोज बन्ने प्रोसेस चाहिँ रिभर्सल, ग्लाइकोलाइटिक रिभर्सल भयो। अब ग्लुकोज ब्रेकडाउन हुने प्रोसेस चाहिँ ग्लाइकोलाइसिस प्रोसेस हुन्छ है। ग्लुकोज फेरि ब्रेकडाउन हुने प्रोसेसलाई ग्लाइकोलाइसिस भनिन्छ। ग्लुकोज बन्ने प्रोसेस चाहिँ के भयो त? ग्लाइकोलाइसिसको रिभर्स प्रोसेस भयो नि त। त्यही भएर यसलाई ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस भयो, होइन? अब यहाँ के बाँकी रहेको छ? अर्को बाटोमा गएको 10वटा फोस्फोग्लिसरल अल्डिहाइड त छ नि यहाँ, हो कि होइन? यहाँ के भएको छ त? दुईवटा फोस्फोग्लिसरल अल्डिहाइड र 10 मोलिक्युल छ फोस्फोग्लिसरल अल्डिहाइड त छुट्टा छुट्टै बाटोमा गएको छ, हो कि होइन? अब चाहिँ यहाँ हाम्रो लास्ट प्रोसेस, लास्ट स्टेप चाहिँ के छ त? रिजेनेरेसन अफ आरयुबिपी है। आरयुबिपी चाहिँ के हुनु पर्यो? रिजेनेरेट गर्नु पर्यो। किन रिजेनेरेट गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइड त इन्भाइरोमेन्टबाट जति पनि आउँछ, होइन? तर कार्बन डाइअक्साइडसँग चाहिँ रियाक्सन गर्नलाई आरयुबिपी त्यहाँ अलरेडी हुन्छ है, अलरेडी स्ट्रोमा रिजनमा आरयुबिपी चाहिँ हुन्छ हो। त्यो अब युज गरिसकेपछि त सकिन्छ नि त, त्यसलाई त फेरि रिजेनेरेट गराउनु पऱ्यो नि त, फेरि फोटोसिन्थेसिस प्रोसेस त साइकल त चल्नु पऱ्यो। त्यो साइकल चलाउनुको लागि चाहिँ के हुनु पऱ्यो त? फेरि आरयुबिपीलाई रिजेनेरेट गर्नु पऱ्यो है। अब यो आरयुबिपी चाहिँ के हुन्छ त? रिजेनेरेट हुन्छ। यहाँ यो रिजेनेरेट हुने बेलामा पनि के हुन्छ त? एटिपी युज हुन्छ। 6 एटिपी मोलिक्युलहरू के हुन्छ त? युज भएर अक्सिडाइज भएर 6 एडिपी बन्छ है। के हुन्छ त? फेरि जब आरयुबिपी रिजेनेरेट हुने बेलामा फेरि एटिपी युज हुन्छ है। एटिपी अक्सिडाइज भएर एडिपी बनाउँछ अनि आरयुबिपी फेरि के हुन्छ त? रिजेनेरेट हुन्छ, होइन? यो कुरालाई चाहिँ के भनियो त? रिजेनेरेसन अफ आरयुबिपी है। अब यहाँनिर के लेख्नु पर्यो त? यो प्रोसेस के हो त? यहाँनिर के भइरहेको छ? कार्बोक्साइलेसन चलिरहेको छ, जाइलेसन हो कि यो के प्रोसेस हो? यो कार्बोक्साइलेसन हो, होइन? कार्बोक्साइलेसन प्रोसेस हो। कार्बोक्साइलेसन पछि सेकेन्ड प्रोसेस के हो त? ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस हो। ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस कहाँ चलिरहेको छ? यहाँ हो कि होइन? ग्लाइकोलाइसिस फर्मेसन है, ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस भयो है। के भयो त? यहाँनिर हाम्रो मेन क्याल्भिन साइकल चाहिँ तिनवटा मेन मेकानिजम, तिनवटा स्टेपबाट चलिरहेको छ।
First one is carboxylation, second is glycolytic reversal, जहाँ चाहिँ के हुन्छ त? ग्लुकोज फर्मेसन हुन्छ है। फोटोसिन्थेसिसमा फर्मेसन हुने के हो त? ग्लुकोज फुड हो नि, हो कि होइन? लाइट रियाक्सनमा एटिपी र एनएडिपिएच2 फर्मेसन भएको छ। त्यही एटिपी र एनएडिपिएच2 डार्क रियाक्सनमा युज भएको छ, होइन? डार्क रियाक्सनमा युज भएर ग्लुकोज बनायो। अब चाहिँ के गर्नु पऱ्यो? फेरि आरयुबिपीलाई रिजेनेरेट गर्नु पऱ्यो। अनि के भएको छ? फेरि यहाँ चाहिँ 6 एटिपीहरू चाहिँ के भएको छ? अक्सिडाइज भएर 6 एडिपी फर्मेसन भएको छ। अनि यहाँनिर के भयो त? रिजेनेरेसन अफ आरयुबिपी, फेरि के भयो त? रिजेनेरेट गर्यो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। लङ क्वेसनमा 8 मार्क्समा सोध्न सक्छ है। फिजियोलोजीबाट क्याल्भिन साइकल अथवा C3 cycle चाहिँ लङ क्वेसनमा mechanism, explain its mechanism with well label diagram, with well label cycle भनेर चाहिँ सोधिदिन सक्छ। त्यो चाहिँ एकदमै कम्प्लेक्स छ। यसरी चाहिँ हामीले सजिलो तरिकाले गऱ्यो भने 8 मार्क्स मजाले आउँछ, हो कि होइन? अब यस्तै साइकलहरू चाहिँ हामी रेस्पिरेसनमा ग्लाइकोलाइसिस, क्रेब्स साइकल पढ्छौँ है त। ग्लाइकोलाइसिस साइकल, क्रेब्स साइकल पढ्नुपर्छ है। यो चाहिँ के हो त? यति लाइट रियाक्सन र डार्क रियाक्सन भएपछि, ग्लुकोज फर्मेसन भएपछि फोटोसिन्थेसिस सक्यो है। फोटोसिन्थेसिस पार्ट सक्यो। अब सुरु हुन्छ त के त? रेस्पिरेसन पार्ट है। अब रेस्पिरेसन भनेको के हो त? प्लान्टमा अक्सिडेसन हुनु पर्यो नि त, प्लान्टलाई पनि अक्सिडेसन हुनु पर्यो। अब त्यहाँ चाहिँ अक्सिजन चाहिन्छ, होइन? रेस्पिरेसन गर्दाखेरि, होइन, ग्लुकोज फर्मेसन भइसकेछ, अब एनर्जी बनाउनु पर्यो नि त। माइटोकोन्ड्रियामा गएर के गर्छ? पावर हाउस अफ सेल भन्छौँ, हो कि होइन? एनर्जी बनाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो त? रेस्पिरेसन प्रोसेसमा जान्छ है। यो चाहिँ के हो त? 8 मार्क्सको लागि लगभग 80% सोध्न सक्ने क्वेसन हो है। यसरी चाहिँ सर्ट फर्ममा लेख्यौँ भने चाहिँ मजाले मार्क्स दिन मिल्छ है। यसरी चाहिँ यो त के छ, कम्प्लेक्स छैन, यसलाई सजिलो तरिकाले लेखेको छौँ। 8 मार्क्सको लङ क्वेसन हो यो है। अब जाउँ हामी रेस्पिरेसनतिर है। यो चाहिँ के भयो त? हाम्रो यो के भयो? डार्क रियाक्सन कम्प्लिट भयो, होइन? अब जान्छौँ हामी रेस्पिरेसन इन प्लान्ट है। रेस्पिरेसनतिर जाउँ। रेस्पिरेसन इन प्लान्ट्स है। अब के हो त रेस्पिरेसन भनेको के हो त? प्लान्टमा अर्ग्यानिक सब्सटेन्सेसहरू living result in the formation of energy, energy formation गर्ने हो नि त, होइन? एनर्जी फर्मेसन गर्ने हो in presence of oxygen and presence of oxygen र एब्सेन्ट अफ अक्सिजनमा चाहिँ के हुन्छ त? एनर्जी फर्मेसन गर्छ इन फर्म अफ के त? किलो क्यालोरीको फर्ममा चाहिँ के गर्छ त? एनर्जी प्रड्युस गर्छ है। एनर्जी प्रड्युस गर्छ है। के हुन्छ त? अक्सिजन युज भएर अथवा नभइकन चाहिँ ग्लुकोजसँग चाहिँ रियाक्सन भएर एनर्जी प्रड्युस गर्ने प्रोसेस चाहिँ के भयो त? रेस्पिरेसन भयो है। हामी अब रेस्पिरेसनको ल यहाँ हेर्नु त, अघि के फर्मेसन भएको छ? फोटोसिन्थेसिस डार्क रियाक्सनको एन्ड प्रोडक्ट के हो त? डार्क रियाक्सनको रिजल्ट ग्लुकोज हो, हो कि होइन? अब त्यही ग्लुकोज अब हामीले खाइसकेपछि त हाम्रो एनर्जी जेनेरेट हुन्छ, हो कि होइन? अब प्लान्टमा पनि के हुन्छ त? एनर्जी प्रड्युस हुन्छ है। के भएको हुन्छ यहाँ? एनर्जी प्रड्युस भएको हुन्छ है। रेस्पिरेसनमा के भएको छ त यहाँ? ग्लुकोजसँग अक्सिजन युज भएको छ है। के हुन्छ त? ग्लुकोजसँग अक्सिजन युज भएर के भयो त? एनर्जी। यो चाहिँ के हो त? यो एनर्जी प्रड्युस गरेको छ है। फेरि है अक्सिजन युज हुन पनि सक्छ, नहुन पनि सक्छ है। दुईवटा टाइप अफ रेस्पिरेसन चाहिँ हामीले भेटाउँछौँ है। एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन चाहिँ हुन्छ है। अब एरोबिक रेस्पिरेसन भनेको के हो, एनारोबिक रेस्पिरेसन भनेको के हो? टाइप्स अफ रेस्पिरेसन अब सोधिदिन सक्छ है, यो पनि 4 मार्क्समा मजाले सोध्न मिल्छ। के हो त यो एरोबिक रेस्पिरेसन, एनारोबिक रेस्पिरेसन? एमसिक्यूमा पनि सोधिदिन सक्छ है। एरोबिक रेस्पिरेसनमा कति क्यालोरी अफ एनर्जी प्रड्युस हुन्छ एन्ड एनारोबिकमा कति क्यालोरी अफ एनर्जी प्रड्युस हुन्छ भनेर चाहिँ सोधिदिन सक्छ है त। अब के हुन्छ त एरोबिक एन्ड कतिवटा टाइप अफ रेस्पिरेसन हुँदो रहेछ त? टु टाइप्स अफ रेस्पिरेसन हुँदो रहेछ, aerobic and anaerobic respiration. Aerobic रेस्पिरेसनमा के हुन्छ त? युज अफ अक्सिजन है, अक्सिजन युज हुन्छ। के हुन्छ त? एरोबिक रेस्पिरेसनमा अक्सिजन युज हुन्छ, प्रेजेन्ट हुन्छ भने एनारोबिक रेस्पिरेसनमा चाहिँ एब्सेन्ट अफ अक्सिजन हुन्छ, एब्सेन्ट हुन्छ अक्सिजन। के हुन्छ त? यहाँ चाहिँ प्रेजेन्ट थियो, हो कि होइन? अक्सिजन प्रेजेन्ट थियो एरोबिक रेस्पिरेसनमा भने एनारोबिक रेस्पिरेसनमा चाहिँ अक्सिजन के हुन्छ त? एब्सेन्ट हुन्छ। अब के हुँदो आयो त रियाक्सन है? यही एरोबिक रेस्पिरेसनको रियाक्सन यो भयो है। एरोबिक रेस्पिरेसनको रियाक्सन चाहिँ के हो त? यो एरोबिक रेस्पिरेसनको रियाक्सन यस्तो हुन्छ, जहाँ चाहिँ 686 kilo calorie energy produce हुन्छ, यहाँ अक्सिजन युज भएको छ। एनारोबिक रेस्पिरेसनमा अक्सिजन युज हुँदैन। अब कस्तो खालको रियाक्सन बनाउँछ त? हामीले हेरौँ है त। C6H12O6, अब अक्सिजन छैन, यहाँ चाहिँ के भएको छ त? एरोबिक रेस्पिरेसनमा अक्सिजन छ हैन, एनारोबिक रेस्पिरेसनमा चाहिँ अक्सिजन चाहिँ एब्सेन्ट भइ हुन्छ है। के भएको छ त यहाँ? ल हेर्नु है, CO2 पनि निस्किन्छ है यहाँ। है। के फर्मेसन भएको छ त यहाँ? एनारोबिक रेस्पिरेसनमा अक्सिजन युज भएको छैन, C2H5OH formation भयो। कति एनर्जी प्रड्युस भएको छ त? 50 क्यालोरी है। डिफरेन्स बिट्विन लेख्नुहोस् भनेर 4 मार्क्समा सोधिदिन सक्छ है। Write the difference between aerobic and anaerobic respiration भनेर चाहिँ सोधिदिन सक्छ। अब के डिफरेन्स लेख्नु पर्यो त? हामीले एउटा यो रियाक्सन लेखिदिन सक्छौँ, हो कि होइन? एउटा चाहिँ के हो यो? एउटा यो रियाक्सन लेखिदिन सक्छौँ डिफरेन्समा। अनि अर्को डिफरेन्स चाहिँ के भयो त? एरोबिकमा अक्सिजन युज हुन्छ, एनारोबिकमा हुँदैन भनेर लेख्न पाइयो है। अनि थर्ड डिफरेन्स चाहिँ के भयो त? एरोबिक रेस्पिरेसनमा मोर एनर्जी, के हुन्छ त? मोर एनर्जी, धेरै एनर्जी जेनेरेट हुन्छ इन कम्पेयर टु एनारोबिक रेस्पिरेसनमा। यहाँ हेर्नु त, एनारोबिक रेस्पिरेसनमा लेस एनर्जी जेनेरेट भएको छ, 50 क्यालोरी होइन, 50 किलो क्यालोरी चाहिँ एनारोबिक रेस्पिरेसनमा बनाएको छ, जेनेरेट भएको छ भने चाहिँ एरोबिक रेस्पिरेसनमा अक्सिजन युज भएर चाहिँ 686 kilo calorie of energy चाहिँ के भएको छ त? फर्मेसन भएको छ है। यो भयो रेस्पिरेसन इन प्लान्ट है। Differences between aerobic and anaerobic respiration लेख्नुहोस् भनेर आइदियो भने चाहिँ हामीले मजाले यिनीहरूको डिफ्रेन्स पनि लेख्न सकियो नि होइन। यो 4 मार्क्समा सोध्न सक्ने क्वेसन हो है। यो चाहिँ के हुन्छ त? 4 मार्क्समा सोधिदिन्छ पनि कहिलेकाहीँ है, त्यही भएर जानिराख्नुपर्छ है। ल अब जाउँ, अब रेस्पिरेसनमा चाहिँ के केवटा साइकल हुन्छ, कतिवटा साइकल हुन्छ, के के हुन्छ त है। रेस्पिरेसन चाहिँ के हुन्छ त? माइटोकोन्ड्रिया र ग्लाइकोलाइसिस प्रोसेसमा चाहिँ साइटोप्लाज्मा र माइटोकोन्ड्रियामा हुन्छ है। रेस्पिरेसन चाहिँ के हुन्छ त? साइटोप्लाज्म हुँदै माइटोकोन्ड्रियामा हुन्छ है। रेस्पिरेसन प्रोसेस के हुन्छ त? साइटोप्लाज्म हुँदै माइटोकोन्ड्रियासम्म जान्छ है। अब यहाँ चाहिँ के हुन्छ त भन्दा माइटोकोन्ड्रियामा चाहिँ एउटा डायग्रामेटिक हामी रिप्रेजेन्टेसन बनाउँ है त। डायग्रामेटिक रिप्रेजेन्टेसनमा चाहिँ यहाँ अब यो रेस्पिरेसनमा चाहिँ के के प्रोसेस हुन्छ? एउटा चाहिँ साइटोप्लाज्म हुन्छ। साइटोप्लाज्ममा चाहिँ के हुन्छ त? साइटोप्लाज्ममा ग्लाइकोलाइसिस प्रोसेस हुन्छ है। साइटोप्लाज्ममा ग्लाइकोलाइसिस प्रोसेस हुन्छ। ग्लाइकोलाइसिसमा के फर्मेसन हुन्छ त? पाइरुविक एसिड फर्मेसन हुन्छ, हो कि होइन? के हुन्छ त? साइटोप्लाज्ममा चाहिँ ग्लाइकोलाइसिस प्रोसेस भयो है। अनि माइटोकोन्ड्रिया, साइटोप्लाज्म र माइटोकोन्ड्रियामा गएर चाहिँ के हुन्छ त? रेस्पिरेसन प्रोसेस कम्प्लिट हुने हो। फर्स्टमा साइटोप्लाज्ममा के प्रोसेस हुन्छ? ग्लाइकोलाइसिस प्रोसेस हुन्छ। ग्लाइकोलाइसिस प्रोसेसमा के बन्छ त? पाइरुविक एसिड बन्छ। अब चाहिँ के भयो त? माइटोकोन्ड्रियामा जान्छ। अब यो पाइरुविक एसिड के हो त? यो माइटोकोन्ड्रियामा जान्छ है। हामी डायग्रामेटिक रिप्रेजेन्टेसन बनाएरै पढ्नुपर्छ है। यसरी गर्दाखेरि चाहिँ एक्जाममा कहिलेकाहीँ के हुन्छ त, पुरै यो 4 मार्क्समा पनि एकदमै कम्प्लेक्स क्वेसनहरू, कम्प्लेक्स एज इन सिम्पल हुन्छ, तर हामीले चाहिँ 2 मार्क्सको 1 मार्क्सको जति एन्सर थाहा भएको हुन्छ। यसलाई चाहिँ 4 मार्क्समा कसरी लेख्ने त है, त्यो बुझ्नु जरुरी छ है। के हुन्छ त अब यहाँ चाहिँ माइटोकोन्ड्रिया हो यो, हो कि होइन? माइटोकोन्ड्रियामा त क्रिस्टी हुन्छ, माइटोकोन्ड्रिया। अब यहाँनिर के हुन्छ त? पाइरुविक एसिड यहाँ गयो है, मिलाइदिउँ है। सिम्पल डायग्रामेटिक रिप्रेजेन्टेसन हेरौँ। यहाँ चाहिँ के हुन्छ त? क्रेब्स साइकल हुन्छ है। के हुन्छ त? ग्लाइकोलाइसिस प्रोसेस हुन्छ फर्स्टमा रेस्पिरेसनमा। ग्लाइकोलाइसिसमा पाइरुविक एसिड बन्छ। पाइरुविक एसिडमा के हुन्छ त? पाइरुविक एसिड चाहिँ माइटोकोन्ड्रियामा गएर क्रेब्स साइकल हुन्छ। अब यिनीहरू बिचमा पनि के हुन्छ त? एटिपी फर्मेसन भइरहेको हुन्छ है। के हुन्छ त? एटिपी फर्मेसन भइरहेको हुन्छ। ग्लाइकोलाइसिस प्रोसेसमा दुईवटा एटिपी फर्मेसन हुन्छ है। हामी साइकल पनि पढ्नुपर्छ है। फेरि यिनीहरूको पनि के हुन्छ त? लङ क्वेसनमा एउटा डार्क रियाक्सनबाट क्याल्भिन साइकल सोध्न सक्छ, हो कि होइन? त्यसपछि रेस्पिरेसनबाट ग्लाइकोलाइसिस अथवा क्रेब्स साइकल पनि सोधिदिन सक्छ है। यो चाहिँ यिनी 4-5वटा साइकल जति पनि हामीले पढिरहेको छौँ, लाइट रियाक्सन, डार्क रियाक्सन अनि यो रेस्पिरेसनमा यिनी साइकलहरू चाहिँ लङ क्वेसनमा एकदमै इम्पोर्टेन्ट साइकलहरू हो। अनि एटिपी कतिवटा जेनेरेट भएको छ भनेर अब हामी एटिपी पनि क्यालकुलेट गर्नतिर जान्छौँ है त। अनि के हुन्छ त? क्रेब्स साइकल हुन्छ। क्रेब्स साइकल पछि बनेको एटिपी NADPH2 चाहिँ के हुन्छ त? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ है। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ र के हुन्छ त? टोटल कतिवटा एटिपी बन्छ त यहाँनिर आएर? 36वटा एटिपी बन्छ है। के हुन्छ त? यहाँबाट कार्बन डाइअक्साइड चाहिँ निस्किन्छ है। के हुन्छ त? ल यहाँ हेर्नु त प्रोसेस चाहिँ के हुन्छ त? यहाँनिर फर्स्टमा चाहिँ के हुन्छ त? ग्लाइकोलाइसिस प्रोसेस हुन्छ। ग्लाइकोलाइसिस प्रोसेस भनेको के हो त? ग्लुकोज ब्रेकडाउन हुने प्रोसेस हो नि। ग्लुकोज के हुन्छ त? ब्रेकडाउन हुन्छ है। ग्लुकोज ब्रेकडाउन भयो ग्लाइकोलाइसिस प्रोसेसमा। अनि अघि ग्लुकोज फर्मेसन प्रोसेसलाई के भनेको थियो? ग्लाइकोलाइटिक रिभर्सल भनेको थियो नि डार्क रियाक्सनमा। ग्लुकोज बन्ने प्रोसेस चाहिँ के भएको छ त्यहाँ? ग्लाइकोलाइटिक रिभर्सल प्रोसेस हो भने ग्लुकोज ब्रेकडाउन हुने प्रोसेस चाहिँ के हो त? ग्लाइकोलाइसिस है, ग्लाइकोलाइसिस प्रोसेस हो है। ग्लाइकोलाइसिस प्रोसेसबाट पाइरुविक एसिड बनायो, दुईवटा एटिपी। अनि यो चाहिँ कहाँ भइरहेको छ? साइटोप्लाज्मामा भइरहेको छ है। बुझ्नु पर्यो, एकदमै बुझ्नु पर्यो, ख्याल गर्नु। ग्लाइकोलाइसिस प्रोसेस चाहिँ साइटोप्लाज्ममा भएको छ। त्यसपछि पाइरुविक एसिड फर्मेसन भएपछि यो चाहिँ कहाँ हुन्छ त? अब क्रेब्स साइकल र इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम प्रोसेस चाहिँ कहाँ हुन्छ त? माइटोकोन्ड्रियामा हुन्छ है। माइटोकोन्ड्रियामा हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो है त। अब चाहिँ यहाँ चाहिँ के छ त? मेटाउ है त।
अब के हुन्छ त? मेकानिजम अफ रेस्पिरेसनतिर जाउँ है। अब मेकानिजम अघि मैले भने नि है, मेकानिजम के के छ त? है, मेकानिजम कतिवटा छ है। एउटा छ फर्स्ट हो ग्लाइकोलाइसिस हैन। फर्स्ट चाहिँ के हो त? ग्लाइकोलाइसिस भयो। अब यसको साइकल, यसको पनि के छ त? हामीले एउटा होल साइकल भन्नुपर्छ है, ग्लाइकोलाइसिस साइकल पढ्नुपर्छ है। ग्लाइकोलाइसिस पछि आउँछ oxidative decarboxylation of pyruvic acid है, oxidative decarboxylation of pyruvic acid। Pyruvic acid कहाँ फर्म भएको छ? ग्लाइकोलाइसिसमा हैन। अब यो डिकार्बोक्साइलेसन भनेको पनि बुझ्नुपर्छ है, एकदमै यो माइनर माइनर कुराहरू हामीले बुझेनौँ भने लामो त्यो साइकल नै बनाउन गाह्रो हुन्छ है। के के चलिरहेको छ, के के भइरहेको छ भन्ने कुरा नै कन्फ्युजनमा जान्छौँ। के हुन्छ? डिकार्बोक्साइलेसन भनेको कार्बन चाहिँ निस्किने प्रोसेस हो है। यो चाहिँ के छ त? कार्बन निस्किने, कार्बोक्साइलेसन भनेको कार्बनको एडिसन हुने प्रोसेस हो अनि डी भनेको चाहिँ हट्ने है, हट्ने काम हो चाहिँ के हो त? डिकार्बोक्साइलेसन अफ पाइरुविक एसिड। त्यसपछि आउँछ क्रेब साइकल है, क्रेब साइकल हुन्छ। त्यसपछि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम चाहिँ हुन्छ। अब जाउँ हामी केमा जाने त? ग्लाइकोलाइसिस प्रोसेसमा जाने है, ग्लाइकोलाइसिस प्रोसेसमा जाउँ है। अब ग्लाइकोलाइसिस प्रोसेस भनेको के हो त? ब्रेकडाउन अफ ग्लुकोज हो। अब सुरुमा चाहिँ के हुनु पर्यो? ग्लुकोज चाहियो नि हैन, ग्लुकोज चाहियो। ग्लुकोज कहाँबाट आएको छ त? कहाँबाट आएको छ ग्लुकोज भन्नुहोस् त? डार्क रियाक्सनमा फर्म भएको छ नि त हैन। हो, त्यो डार्क रियाक्सनमा फर्म भएको ग्लुकोज चाहिँ के हुन्छ त? अब ब्रेकडाउन हुन्छ ग्लुकोज 6 फोस्फेट है, ग्लुकोज 6 फोस्फेट। यहाँ चाहिँ कतिवटा कार्बन हुन्छ त? 6वटा कार्बन छ है। के भएको छ त? ग्लुकोज 6 फोस्फेट फर्मेसन भएको छ। अब यहाँ पनि के हुन्छ त? एटिपी ब्रेक के हुन्छ है, के हुन्छ त? अब यहाँ ग्लुकोज ब्रेकडाउन भयो अनि एटिपी युज भएको छ है। एटिपी चाहिँ के भएको छ यहाँ? युज भएको छ, एटिपी अक्सिडाइज भएको छ। एटिपी अक्सिडाइज भएर के बनायो? एडिपी बनायो है। ग्लुकोज 6 फोस्फेटबाट चाहिँ के बन्छ त? अब फेरि आइसोमिरेज भएर फ्रुक्टोज 6 फोस्फेट बन्छ है, फ्रुक्टोज 6 फोस्फेट भयो। के कतिवटा कार्बन छ त्यो पनि सम्झिनु पर्यो, 6वटा कार्बन छ। यहाँ के भएको छ? आइसोमिरेज भएको छ है, आइसोमिरेज भएको छ है। ग्लुकोज के भएको छ? अब ब्रेकडाउन, ग्लुकोज कहाँबाट आयो? डार्क रियाक्सन छ, क्याल्भिन साइकलबाट आएको छ। अनि के भएको छ? ग्लुकोज ब्रेकडाउन हुनलाई के चाहियो? एटिपी चाहियो है। एटिपी युज भएको छ यहाँ है, एटिपी लस भएको हो यो चाहिँ, जति युज हुन्छ त्यति लस भएको है। एटिपी अक्सिडाइज भएको, एडिपी फर्मेसन भएको छ। के भयो? अनि त्यसपछि ग्लुकोज 6 फोस्फेट भयो। ग्लुकोज 6 फोस्फेट आइसोमिराइज भएर के भएको छ त? फ्रुक्टोज 6 फोस्फेट भएको छ। अब फेरि यहाँ फेरि अब एटिपी फेरि युज हुन्छ है। अब फेरि एटिपी युज भएर एडिपी के भयो त? यो एटिपी चाहिँ के भइरहेको छ यहाँ? लस भइरहेको छ है। फ्रुक्टोज 1,6 डाइफोस्फेट भयो। फेरि फ्रुक्टोज 1,6 डाइफोस्फेट। अघि के भइरहेको थियो त? हामी डार्क रियाक्सनमा के भइरहेको थियो? के भइरहेको थियो? फ्रुक्टोज 1,6 डाइफोस्फेटबाट एउटा फोस्फेट लस भएर फ्रुक्टोज 6 फोस्फेट भएको थियो। फ्रुक्टोज 6 फोस्फेटबाट लस भएर चाहिँ ग्लुकोज भएको थियो, ग्लुकोज 6 फोस्फेट। अनि त्यसपछि फेरि फोस्फेटहरू आइसोमिरेज भएर चाहिँ के फोस्फेट लस भयो, आइसोमिरेज भएर ग्लुकोज 6 ग्लुकोज भएको थियो नि। अघिको ट्याक्कै अलिकति रिभर्स प्रोसेसमा गइरहेको छौँ है। अहिले चाहिँ के भएको थियो? ग्लुकोज बन्ने प्रोसेसलाई ग्लाइकोलाइटिक रिभर्सल भनेको थियो। ग्लुकोज ब्रेकडाउन हुने प्रोसेसलाई के भनिन्छ त? ग्लाइकोलाइसिस भनिन्छ है। अब यहाँ चाहिँ के हुन्छ त? स्प्लिटिङ हुन्छ। एल्डोलेज आयो है। अब यहाँ चाहिँ के हुन्छ त? अब स्प्लिट हुन्छ। यहाँ सानो भयो अलिकति है। के हुन्छ त? अब यहाँ स्प्लिट हुन्छ, 2,3 फोस्फोग्लिसरल अल्डिहाइड है। यतातिर के फर्मेसन भयो? 2,3 फोस्फो ग्लिसरल डिहाइड फर्मेसन भयो। यहाँ चाहिँ के भयो? यहाँ सिक्सवटा कार्बन थियो नि, अब कार्बन डिभाइड भएको हो कि तिनवटा कार्बन भयो है। के भएको छ त? स्प्लिट भएको छ, डाइहाइड्रोक्सी एसिटोन भन्छ यता फेरि है। एसिटोन भएको छ। के भएको छ त? अब यहाँ अघिकै प्रोसेस है, हामीले सम्झिनु पऱ्यो कि डार्क रियाक्सन के भइरहेको थियो है। पहिला फोस्फोग्लिसरल अल्डिहाइड थियो, फोस्फोग्लिसरल अल्डिहाइडमा के भएको छ त? दुईवटा मोलिक्युल छुटेको थियो, दुईवटा मोलिक्युल छुटेर चाहिँ फ्रुक्टोज 1,6 डाइफोस्फेट भएको थियो। फेरि के भएको थियो? अनि त्यसपछि के भएको थियो? फ्रुक्टोज 6 फोस्फेट भएको थियो, फ्रुक्टोज 1,6 फोस्फेट भयो। त्यसपछि फेरि आइसोमिरेज भएर ग्लुकोज 6 फोस्फेट भयो। अनि त्यसपछि के भएको छ त? ग्लुकोज फर्मेसन भएको छ। ट्याक्कै त्यो अपोजिटवाला प्रोसेस है। डार्क रियाक्सनमा जे भएको थियो नि, ग्लुकोज फर्मेसन हुँदाखेरि ठ्याक्कै यो चाहिँ अपोजिटमा जाने भयो कि है, अपोजिटमा जाने भयो है। अब यहाँ के हुन्छ त? 2,3 फोस्फो ग्लिसरल अल्डिहाइडबाट चाहिँ के हुन्छ त? 1,3 डाइफोस्फोग्लिसरल अल्डिहाइड बन्छ है। अब यहाँ हामीले अटेन, यसलाई चाहिँ यतातिर गरौँ है त, यता साइडमा ल्याएर गरौँ, यहाँ माथिबाट गरौँ है त। अब के हुन्छ त? के भएको त? यहाँ स्प्लिट भएको नि त, यहाँ नअटेर यता गरेको है त। के भएको छ त? यहाँ स्प्लिट भएको छ। अब के हुन्छ त? 1,3 डाइफोस्फोग्लिसरल अल्डिहाइड के 3 कार्बन 2 मोलिक्युल है। 1,3 डाइफोस्फो ग्लिसरल अल्डिहाइडबाट चाहिँ 1,3 डाइफोस्फोग्लिसरिक एसिड है, फोस्फो ग्लिसरिक एसिड फर्मेसन भएको छ है। अब के भइरहेको छ? ठ्याक्कै अपोजिट अपोजिट अपोजिटतिर गइरहेको छ है। अब यहाँनिर के फर्मेसन हुन्छ त? है, के भएको छ त यहाँनिर? है, के फर्मेसन भएको त यहाँ? के हो त यो? NADPH2 है। के भएको छ? त्यो 2 NADPH formation भएको छ है। हामीलाई के फर्मेसन के चाहिरहेको छ? एटिपी र NADPH2 formation हुने हो है। यहाँनिर चाहिँ के हुन्छ त? एटिपी र NADPH2 formation भएको छ। यहाँ चाहिँ के भएको छ? दुईवटा एटिपी चाहिँ लस भएको छ, यता चाहिँ एउटा एटिपी चाहिँ बन्यो है। एनएडिपी ऊ भएर रिडक्सन भएर चाहिँ के बन्यो त? NADPH बन्यो है। त्यसपछि के हुन्छ त? अब 2,3 फोस्फोग्लिसरिक एसिड बन्छ है। अब यहाँनिर के हुन्छ त? है, के हुन्छ त? अब यहाँ 2,3 फोस्फोग्लिसरिक एसिड हुन्छ है। अब यो 2,3 फोस्फोग्लिसरिक एसिडबाट चाहिँ फेरि यहाँनिर के हुन्छ त? एटिपी, दुईवटा एटिपी फर्मेसन हुन्छ है। 2 एडिपी अलरेडी थियो त्यहाँ, के हुन्छ त? 2 एटिपी रिड्युस भएको छ है। एडिपीबाट एटिपी फर्मेसन भएको छ। के के फर्मेसन भएको छ क्यालकुलेट गर्नु पर्यो। एटिपी, दुईवटा एटिपी बनेको छ है, दुईवटा एटिपी चाहिँ बनेको छ भनेर चाहिँ सम्झिनु पर्यो। यहाँनिर के के भइरहेको छ भनेर, के भइरहेको छ? 2,3 फोस्फोग्लिसरिक एसिड बन्यो, त्यसपछि अब 2 फोस्फोइनोल पाइरुबिक एसिड। अब यहाँ चाहिँ के हुन्छ त? इनोलेज हुन्छ, इनोलेज इन्जाइम आउँछ। इनोलेज इन्जाइम आयो, के भयो त? यहाँ एटिपी पनि फर्मेसन भएको छ, 2 फोस्फोइनोल पाइरुबिक एसिड है। के भएको छ त? 2 फोस्फोइनोल पाइरुबिक एसिड बनेको छ। हामीलाई लास्टमा के बन्ने हो त? पाइरुबिक एसिड बन्ने हो नि त, हो कि होइन? पाइरुबिक एसिड बन्ने हो है। पाइरुबिक एसिड बनाउनलाई यहाँ इनोलेज आयो, 2 फोस्फो इनोल पाइरुबिक एसिड, यो ग्लिसरिक एसिड हट्यो है। अब यहाँनिर फेरि के हुन्छ त भन्दा फेरि एटिपी बन्छ है। 2 एडिपी रिड्युस भयो, 2 एटिपी बन्यो, फेरि के बन्यो त? 2 एटिपी बन्यो। लास्टमा चाहिँ के बन्छ त अब यहाँनिर? पाइरुबिक एसिड है। के हो त यो? ग्लुकोज ग्लाइकोलाइसिस प्रोसेसको प्रोडक्ट के हो त? पाइरुबिक एसिड हो। ग्लाइकोलाइसिसमा के हुन्छ त? पाइरुबिक एसिड बन्छ है। के भइरहेको छ त अब यहाँ हामीले क्यालकुलेट कतिवटा एटिपी फर्मेसन भएको छ रहेछ त? अब यहाँ हेर्नु है, दुईवटा एटिपी, दुईवटा एटिपी, कतिवटा एटिपी भयो त? चारवटा एटिपी, दुईवटा एनएडिपिएच है। के भएको त? यो फर्मेसन भएको छ है, यति एनर्जी जेनेरेट भएको छ। लास्टमा ग्लाइकोलाइसिसको एन्ड प्रोडक्ट के आयो त? पाइरुबिक एसिड आयो है। अब यो पाइरुबिक एसिडबाट चाहिँ के अर्को प्रोसेस के छ त? अर्को रेस्पिरेसनको oxidative decarboxylation of pyruvic acid। अब यो पाइरुबिक एसिडबाट कार्बन डाइअक्साइड निस्किन्छ। सेकेन्ड मेकानिजम है। कतिवटा मेकानिजम छ रेस्पिरेसनको? फर्स्ट is glycolysis process भयो। ग्लाइकोलाइसिस प्रोसेस भनेको ग्लुकोज ब्रेकडाउन भएर पाइरुबिक एसिड बन्ने प्रोसेस हो, जुन चाहिँ साइटोप्लाजममा हुन्छ। अनि साइटोप्लाजममा चाहिँ पाइरुबिक एसिड निस्किसकेपछि डिकार्बोक्जाइलेसन है, कार्बन डाइअक्साइड पाइरुबिक एसिडबाट निस्किसकेपछि माइटोकोन्ड्रियामा चाहिँ क्रेब साइकल हुनलाई जान्छ होइन। क्रेब साइकल भइसकेपछि त्यहाँ पनि के हुन्छ त? एटिपीहरू, एनएडिपिएच जेनेरेट हुन्छ। अनि त्यही नै चाहिँ के हुन्छ त? लास्टमा इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गएर त्यही एनर्जी युज हुन्छ है त। यो भयो ग्लाइकोलाइसिस प्रोसेसको स्टेप है। अब चाहिँ छ एकदमै अब आउने प्रोसेस चाहिँ के हो त? Krebs cycle. Krebs cycle पनि एउटा एकदमै इम्पोर्टेन्ट साइकल हो। यो चाहिँ इक्जाममा लङ क्वेसनमा मजाले दिन मिल्छ। यो पनि लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ है। यो क्वेसन पनि के छ त? लङ क्वेसनमा आउन सक्छ। लङ क्वेसनमा यो फिजियोलोजीबाट सोध्न सक्ने क्वेसनहरू के के हुन् त? साइकलहरू है। साइकलहरू के के छन् त? एउटा साइकल हो लाइट रियाक्सनको साइकल होइन। लाइट रियाक्सनमा के के थियो? Cyclic and non cyclic photophosphorylation थियो, ओके होइन? यो पनि लङ क्वेसनमा मजाले सोध्न मिल्छ। त्यसपछि डार्क रियाक्सनमा थियो C3 cycle अथवा क्याल्भिन साइकल। यो पनि लङ क्वेसनमा सोध्न मिल्छ, आउँछ पनि है, सोधिरहेको क्वेसन हो है। लाइट रियाक्सनबाट साइक्लिक एन्ड नन साइक्लिक भनेर कहिलेकाहीँ त के हुन्छ त, 4 मार्क्समा पनि "Write the mechanism of non cyclic photophosphorylation" भनेर सोधिदिन्छ। नन साइक्लिक साइकल बनाउनु पर्यो, हो कि होइन? अनि लङ क्वेसनमा C3 cycle गर्नुहोस् भनेर सोधिदिन्छ। अनि त्यसपछि के आउँछ त? रेस्पिरेसनमा सोध्न सक्ने साइकलहरू के के हुन्छ? एउटा ग्लाइकोलाइसिस अनि अर्को छ क्रेब्स साइकल हो कि होइन? अब ग्लाइकोलाइसिस साइकल हामीले पढ्यौँ आज। ग्लाइकोलाइसिस भनेको के हो त? डार्क रियाक्सनमा बनेको ग्लुकोज चाहिँ के हुन्छ त? ब्रेकडाउन भएर पाइरुबिक एसिड बन्छ ग्लाइकोलाइसिसमा। अनि त्यसपछि त्यही पाइरुबिक एसिड चाहिँ के हुन्छ त? क्रेब्स साइकलमा जान्छ है। अब यो क्रेब्स साइकलमा के हुन्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है त। यो क्रेब्स साइकल पनि इम्पोर्टेन्ट छ अनि लङ छ है। यो पनि के छ त? लामो खालको साइकल हो, एकदमै ध्यान दिएर पढ्नु पर्ने हुन्छ है। यो लङ साइकल, क्रेब्स साइकलको लङ साइकल चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ। आजलाई यही गरौँ है त। त्यसपछि हाम्रो फिजियोलोजीमा फाइटो हर्मोन्स हुन्छ, त्यसपछि चाहिँ प्लान्टको मुभमेन्ट हुन्छ। त्यसबाट पनि थोरै थोरै क्वेसनहरू सोधिरहेको हुन्छ। 4 मार्क्समा सोध्न सक्छ है। फाइटो हर्मोन्स र प्लान्टको मुभमेन्ट एन्ड ग्रोथबाट 4 मार्क्समा सोध्न सक्छ। तर यो साइकलहरू जति पनि छ नि, फोटोसिन्थेसिस र रेस्पिरेसनको साइकल, यिनीहरू चाहिँ लङ क्वेसनमा एकदमै हाई पोसिबिलिटिज भएको क्वेसनहरू हो। ल, नेक्स्ट क्लासमा चाहिँ हामी क्रेब्स साइकल पढ्छौँ। त्यो पनि एकदमै लङ एन्ड अलिकति कम्प्लेक्स साइकल हो है त। ल।